बिलो 70 Ryzen 7, वाह, त्यो पनि 16 GB RAM.
Thanks. Love you.
So जो जोले हाम्रो यो भिडियोमा कमेन्ट गर्नुहुन्छ उहाँमध्ये एकजनाले पाउनुहुन्छ ल्यापटप स्ट्यान्ड। मेटलको हुन्छ, एकदम फिक्स स्ट्यान्ड हो, बट राम्रो छ स्ट्यान्ड हाइट बढाउनलाई। सो यो कम बजेटको प्रिमियम ल्यापटप, त्यसमा गिफ्टहरू वायरलेस किबोर्ड, माउस, ब्याग सबै आयो, किगार्ड, माउस प्याडहरू र अर्को एउटा के एक्स्ट्रा आउँछ भने चाहिँ ल्यापटप किन्दाखेरि स्ट्यान्ड पनि आउँछ गिफ्टमा, ल्यापटप स्ट्यान्ड पनि एउटा गिफ्ट आउँछ। 16 512मा i5, price कति त? ओन्ली 66,500। फोरटेकमा भिजिट गरेर हामीसँग राय सजेसन केही लिनु छ भने पनि लिन सक्नुहुन्छ, हामी माइन्ड गर्दैनौँ। मेटल बडीमा, डेडिकेटेड ग्राफिकमा, within your budget. Hello guys, welcome back again Four Tech Services. म मनिष फेरि आइसकेको छु तपाईँहरूको लागि दामी दामी ल्यापटप, बवाल बवाल ल्यापटप लिएर इन बजेट। बजेटमा आज हाम्रो यो सेकेन्ड एपिसोड हो। अस्ति हामीले i3हरू ल्याएको थियो। सो भिडियोमा कमेन्टहरू पनि धेरै आयो, दाइ i5को अथवा Ryzen 5 लिएर आउनु। सो नेपालमा पाउने टप बेस्ट ल्यापटप म लिएर आएको छु आज इन your budget. तपाईँको कम बजेटमा i5 Ryzen 5 कुन ल्यापटप छ नेपाल मार्केटमा अहिले अभाइलेबल, सो त्यसको बारेमा कुरा गर्ने हो, अनबक्सिङ गर्ने हो, तपाईँलाई देखाउने हो, स्पेक पनि भन्ने हो। फुल्ली डिटेल्ड स्पेक यसमा म चाहिँ बोल्न मिलेन, भिडियो धेरै लामो हुन्छ, ल्यापटप 8-10वटा छ। सो फुल डिस्क्रिप्सनको लागि तपाईँ म वेबसाइटमा लिङ्क पनि दिएको छु यो सबैको। सो हाम्रो वेबसाइटमा गएर पनि डिटेल हेर्न सक्नुहुन्छ। सो सुरु गरिदिउँ भिडियो। सो फर्स्टमा हामी खोल्न गइरहेछौँ मोटो ल्यापटप लाइटमा। यो चाहिँ एसरको एस्पायर लाइट, खोलिदिइहालौँ कस्तो छ लुक मोटो ल्यापटप लाइटमा।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
सो यो एसरको एस्पायर लाइट 15मा नयाँ आएको छ 12 जेनेरेसनमा, i5 12 जेनमा। सबभन्दा पहिला यसको बिल्ड क्वालिटी हेर्ने। सो बिल्ड क्वालिटी यसको राम्रो छ, यहाँ थिच्दैन, राम्रै लाग्यो है मलाई चाहिँ, यो थिचेकै छैन। सो यो चाहिँ ठिक छ है बिल्ड चाहिँ। सो किबोर्डतिर पनि हेरिदिइहालौँ कस्तो छ त। किबोर्ड पनि यसको थिचिने खालको चाहिँ छैन, यो पनि राम्रो छ, बिल्डमा राम्रो छ एस्पायर लाइट 15। सो अब पोर्ट्स के के छ त्यो पनि हेरिहालौँ। सो पोर्ट सबै दिएको छ यसमा, ल्यान पोर्ट, कार्ड रिडर, त्यसपछि युएसबी, सिम पनि लाग्छ गाइस, सिम कार्ड पनि लाग्छ, नेटहरू चलाउनु पर्यो भने सिमबाट। सो यतापट्टि युएसबी टाइप सी, HDMI र चार्जिङ पोर्ट छ। सो प्रोसेसर यसमा i5 12 gen 1235U with 16 GB RAM, 512 GB SSD। 16 512मा i5 below 70 वाला एकदमै राम्रो अप्सन छ। फुल एचडीको डिस्प्ले छ, 1080 वाला हेर्न सक्नुहुन्छ, यो पनि राम्रो छ। सो ब्याकलिट किबोर्ड यसमा छैन, बट बजेट इस्युले गर्दाखेरि ब्याकलिट नआएको, बजेट बढिहाल्छ। सो दामी छ लुक वाइज। 15.6मा कसैलाई कम बजेटमा चाहिने हुन्छ प्रोग्रामिङ कोडिङको लागि अथवा अफिस युजको लागि यो ल्यापटप पर्फेक्ट हो गाइज। 16 512मा i5, price कति त? प्राइस मार्केटमा 72,000 छ, बट हामीले तपाईँलाई दिन्छौँ ओन्ली 66,500, 66,500मा। मार्केटको बेस्ट प्राइस तपाईँलाई मैले भनेको छु 66,500मा एसरको एस्पायर लाइट 15। सो अर्को नेक्स्ट हामीले लिएर आएका छौँ कम बजेटमा एसएसको भिभो बुक, भिभो बुक राइजनमा। पहिला लुक हेरौँ, अरू स्पेक पनि कुरा गरौँला। सो पहिला यसमा चार्जर हेरिदिउँ। चार्जर छ यसमा राउन्ड पिन, सानो छ, 45 वाटको चार्जर, ठिक छ। यसमा यत्तिकै आउने नर्मली अहिले। सो यो भिभो बुक कागजपत्रलाई हामीले हेर्नु पर्दैन। सो अब ल्यापटप नै हेरिदिउँ। ओ म्याटमा ब्ल्याक ग्रे ग्रे टाइपको छ, राम्रै छ हौ लुक। यो कम बजेटमा मैले चाहिँ सेलेक्टिभ ल्यापटप लिएर आएको छु, बेस्ट ल्यापटप कम बजेटमा आसुसको भिभो बुकमा 1504F भन्ने मोडल हो। सो राइजनमा ब्याकलिडहरू भएको पनि छ है गाइज है। लुक वाइज स्लिम छ, पातलो छ। यहाँ बिल्ड क्वालिटी पनि चेक गरिदिउँ है, बिल्ड हेरौँ कस्तो छ त। बिल्डमा आसुस जहिले तगडा हुन्छ, म पहिलादेखि नै बोलिरहेको छु। यो चाहिँ एकदम राम्रो छ, कम बजेटमा यति दामी बिल्ड आसुसले मात्रै दिन्छ। र यहाँ टेक्सचरको कुरा गर्ने हो भने माथिपट्टि यो 3D पनि यो उठेको छ, यो पनि राम्रो लाग्यो है मलाई गाइज, यो पनि ठिक छ ल। सो किबोर्डमा ब्याकलिट पनि छ गाइज, बत्ती पनि बल्छ यहाँ किबोर्डमा, ब्याकलिट स्विच पनि छ। यहाँ भित्रबाट लुक चाहिँ एकदम राम्रो छ, माथिबाट पनि दामी छ, बिल्ड राम्रो लाग्यो मलाई। र यतापट्टि क्यामेरा सटर लक पनि छ, फुल एचडीको डिस्प्ले छ। सो प्रोसेसरको कुरा गरिदिउँ, Ryzen 5 7000 series भनेको इक्विभेलेन्ट टु 13 जेन। इन्टेलसँग कम्पेयर गर्दाखेरि Ryzen 7000 series भनेको 13 जेन हुन्छ। सो यसमा 13 जेन छ, 7520 processor with 8 GB RAM DDR5, 512 जिबीको SSD, ब्याकलिट किबोर्डमा।
राम्रो छ है ल्यापटप। सो यसमा अरू केही एक्स्ट्रा फिचर भनेको यो तपाईँले 180 पनि हुन्छ, 180सम्म गयो, हिङ्स भाँचिने डर भएन, त्यो पनि राम्रो फिचर हो। सो क्यामेरा सटर लक भनिदिइहालेँ, प्राइस बोलिदिइहालौँ कति त price. Yes, 75,000 market price, market price 75,000, but फोरटेकको video हेरेर आउनु हो भने तपाईँले पाउनुहुन्छ ओन्ली 68,000मा, 68,000मा। यो laptop is a great deal. Build पनि तगडा, डिस्प्ले पनि राम्रो, प्रोसेसर पनि दामी, ऱ्याम पनि बवाल, ब्याकलिट किबोर्ड पनि छ। So all over package laptop आसुसको भिभोबुक 15-0F। So यसमा पोर्ट्सहरू पनि हेरिदिइहालौँ, पोर्ट्स के के छ त। सो लेफ्ट साइडमा तपाईँ हेर्न सक्नुहुन्छ एउटा युएसबी छ सिङ्गल, राइटपट्टि यहाँ HDMI, type C, USB, audio र चार्जिङ पोर्ट छ। सो पोर्ट्स पनि ठिक्क छ गाइज, राम्रो छ ल्यापटप ओभरअल आसुसको भिभोबुक गो 15। सो यो कम बजेटको प्रिमियम ल्यापटप लेनोभोको IdeaPad 5 with dedicated graphic खोलिदिउँ। सो यो लेनोभोको आइडिया प्याड 5मा अहिलेसम्म हामीले आइडिया प्याड 3 मात्र मार्केटमा बेसी देख्यौँ, बट यो आइडिया प्याड 5मा मेटल बडीमा डेडिकेटेड ग्राफिकमा विदिन your budget. So राम्रो छ ल्यापटप आइडिया प्याड 5 मेटलमा। पहिला बिल्ड हेरिहालौँ कस्तो छ। सो मेटलमा हो भने चाहिँ दामी नै हुन्छ है गाइज। बिल्ड चाहिँ माथिबाट हेरिहालौँ। सो बिल्ड चाहिँ थिच्दैन, यहाँ पिटिक्कै थिच्दैन, एकदम राम्रो छ। माथिबाट हेर्दाखेरि चिसो चिसो पनि छ, मेटल भएर हो। सो यो पनि ठिक छ। भित्रबाट लुक हेरिहालौँ है, आइडिया प्याड 5 त लुक एकदम किलर लुक हो, भित्रबाट हेर्दा पनि राम्रै छ, यसको लुक पनि एकदम राम्रो छ। सो प्रोसेसर यसमा i5 12 जेनको 1235U processor with 16 GB RAM, 512 SSD र 2 GB MX 550 एनभिडियाको graphic card. So backlit keyboard पनि छ, फिङ्गरप्रिन्ट पासवर्ड पनि छ, फुल एचडी को डिस्प्ले नेरो बेजलमा अनि डोल्बी अडियो पनि छ, डोल्बी एटमोस। सो मेटल बडीमा छ यो आइडिया प्याड 5 भन्ने हो। सो के युजको लागि हुन्छ त यो? तपाईँलाई लाइट एडिटिङ गर्नु छ, भिडियो एडिटिङ अथवा लाइट गेमिङ ओर सानो कुनै फोटोसप अथवा फोटोसप लाइक हुन्छ नि प्रोफेसनल फोटोसप पनि गर्न सकिन्छ। डिस्प्ले यसको राम्रो छ, 2 GB graphic MX 550 छ, त्यो पनि राम्रो हो। सो राम्रो छ ल्यापटप। प्राइस कति त? 90,000 यसको प्राइस छ, mark price, MRP price, but फोरटेकले दिन्छ 84,000मा, 84,000मा 16 512 i5 12मा 2 GB एनभिडियाको ग्राफिक, ब्याकलिट फिङ्गरप्रिन्टहरू सबै कुरा छ, मेटल बडीको आइडिया प्याड 5। सो नेक्स्ट एचपी को हेरौँ, पेभिलियन सिरिजमा 14 इन्च। तपाईँले मार्केटमा 15 त भेट्नुहुन्छ, बट 14 एकदम सोर्टेज छ। सो यो पनि लुक चिटिक्क भएको छ, सो त्यही भएर मैले लिएर आएको छु पेभिलियन 14। खोलिदिउँ, लुक हेरौँ, then spec. So यो मेटल बडीमा पेभिलियन 14 सानोमा एकदमै स्लिममा अफिस युजको लागि पनि एकदम राम्रो हुन्छ, कोडिङ प्रोग्रामिङको लागि पनि राम्रो हुन्छ। i5 12 जेनमा with 8 GB RAM, 512 GB एसएसडीमा ब्याकलिट keyboard पनि छ। सो लुक वाइज एकदमै एकदमै दामी छ, फुल एचडी को डिस्प्ले छ। मलाई चाहिँ राम्रो लाग्छ यस्तो सानो खालको अलिकति जे सबैलाई मनपर्छ। सो यो 14 इन्चको एचपी को पेभिलियन 14 प्राइस कति त? प्राइस एकदम बेस्ट प्राइस, तपाईँले 85,000 मार्केटमा पाएको होला पक्कै पनि, बट हामीले तपाईँलाई दिन्छौँ ओन्ली 80,000मा, 80,000मा i5 12 जेन मक्खन। सो यसमा पोर्ट्स के के छ त? पोर्ट्स यसमा हेर्ने हो भने यता एउटा युएसबी, एउटा अडियो पोर्ट छ र यतापट्टि चाहिँ एउटा टाइप सी, युएसबी, HDMI र चार्जिङ पोर्ट छ। लुक वाइज एकदम स्लिममा छ, राम्रो छ, सिल्भर कलरमा एचपी को पेभिलियन 14। सो हामीले गिभ अवे पनि गर्छौँ यो भिडियोमा, जो जसले कमेन्ट गर्नुहुन्छ त्यहाँमध्ये एकजनाले पाउनुहुन्छ के? सो जो जसले हाम्रो यो भिडियोमा कमेन्ट गर्नुहुन्छ उहाँमध्ये एकजनाले पाउनुहुन्छ ल्यापटप स्ट्यान्ड, मेटलको हुन्छ, एकदम फिक्स स्ट्यान्ड हो, बट राम्रो छ स्ट्यान्ड हाइट बढाउनलाई। सो त्यो एकजनाले गिफ्ट पाउनुहुन्छ ल्यापटपको स्ट्यान्ड। देख रहा है विनोद कैसे व्यू बढ़ाने के लिए गोल गोल घुमा रहा है। सो नेक्स्ट फेरि बजेटमा Ryzen 7, Ryzen 7 in your budget below 70, डुगडुगी बढ्यो होला नि हैन, बिलो 70 Ryzen 7, वाह, त्यो पनि 16 GB RAM.
Thanks. Love you.
अझ थपिदियो होला, खोलिदिएँ। सो यो एसरको एस्पायर 3मा 15 इन्चमा हो, बट Ryzen 7 below 70 भनेपछि अलि इन्ट्रेस्टेड भयो नि त। सो फोरटेकले यस्तै यस्तै इन्ट्रेस्टेड भिडियो ल्याउँछ, यस्तै यस्तै बवाल नयाँ आयो भने भिडियो ल्याउँछ। इफ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटनलाई ठोकिदिइहाल्नुहोस्, थिचिदिइहाल्नुहोस्। त्यहाँ मच्छर एउटा बसिरहेछ, त्यसलाई मार्नु त।
सो यो कुन हो? एसरको एस्पायर 3मा सिल्भर कलरको राइजन 7मा 15.6 इन्चको साइज ठुलोमा छ, बिल्ड यसको ठिक ठिकै छ, अलिकति यसको थिचिने खालको चाहिँ छ। सो यो 15.6 इन्चको display, Ryzen 7 5700U processor, 8 core 16 thread with 16 GB RAM, 512 GB SSD, 5700 U वाला 15.6 इन्चको डिस्प्ले राम्रो छ। राइजन 7 आयो, के चाहियो यार, फुल एचडी को डिस्प्ले। प्राइस कति? ओन्ली 66,500, 66,500मा राइजन 7। गाइस यो अफर लिमिटेड टाइम, फेरि पछि यार नमाग्नु होला। अहिलेको जे प्राइस बेस्ट छ त्यो मैले लिएर आएको छु।
गाडी स्टार्ट कर।
सो पोर्ट्स यसमा ल्यान पोर्ट पनि छ, HDMI छ, दुईटा USB छ, टाइप सी र यता चार्जिङ पोर्ट छ। सो यतापट्टि एउटा USB, एउटा अडियो पोर्ट र लक, ल्यापटप लक। अर्को लेनोभोको आइडिया प्याड स्लिम 3मा 15 इन्चमा 12 जेन एच प्रोसेसरवाला खोलिदिउँ। सो यो लेनोभोको आइडिया प्याड i5 12 जेनमा आइडिया प्याड स्लिम 3 15 इन्चमा, यसमा 14 इन्च पनि छ, म्याक्सिममले 15 इन्च पनि खोज्छ। सो यो 15 इन्चमा एच प्रोसेसर 12450 एच प्रोसेसरमै 16 GB RAM, 512 GB SSD, राम्रो छ ल्यापटप 15.6 इन्चमा स्लिममा, यो स्लिम 3 नै हो। क्यामेरा सटर लक पनि छ, किबोर्डमा ब्याकलिट चाहिँ छैन, त्यो चाहिँ अलिकति ठिक लागेन मलाई। र पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि USB, HDMI, type C, audio port र चार्जिङ पोर्ट। यतापट्टि एउटा USB र एउटा कार्ड, माइक्रो एसडी को लागि कार्ड स्लोट पनि दिएको छ। सो 15 इन्चको प्राइस कति त गाइस? प्राइस यसको एकदम दामी छ, 68,000। मार्केटमा 72 देखि 74 बिक्छ, बट फोरटेकले दिन्छ ओन्ली 68मा। र यसमा 14 इन्चवाला पनि छ, त्यो दिन्छ 66,500मा। सो दुइटाको प्राइस राम्रो छ, तपाईँलाई कुन चाहिन्छ त्यो लान सक्नुहुन्छ। दुइटै ल्यापटप राम्रो छ, एच प्रोसेसरमा हो, सेम स्पेकमा हो। सो यो आसुसको एक्सपर्ट बुक 14मा 12 जेन, लुक हेरौँ। सो यसमा चाहिँ एउटा साइड ब्याग आउँछ आसुसकै, सो त्यो यसमा छ अलरेडी। र तपाईँलाई फोरटेकको ब्याग लानु छ भने त्यो पनि लान सक्नुहुन्छ। यो खोलिदिइहालौँ ल्यापटप। सो डाइरेक्ट खोलिदिइहालौँ। साइज लुक वाइज एकदम पोर्टेबल छ र पोर्ट्सहरू पनि सबै छ। यो खास बिजनेस युजको लागि एकदम राम्रो ल्यापटप हो। यो चाहिँ एक्सपर्ट बुक, कसैलाई सेयर कारोबारीको लागि राम्रो ल्यापटपमा कुन किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने यो एउटा बेस्ट अप्सन हो, किनभने चाहिँ यसमा फिचर्सहरू धेरै छ र लुक वाइज पनि अलिकति स्ट्यान्डर्ड अफिसियल खालको लुक छ यसको चाहिँ। सो अफिसवालालाई जस्तो बजेट चाहियो, लाइट वेट चाहियो, पातलो चाहियो, ब्याट्री ब्याकअप राम्रो चाहियो, सबै छ यसमा। सो अर्को एक्स्ट्रा पोर्ट्स पनि चाहियो। सो यसमा पोर्ट्स हेर्ने हो भने यतापट्टि एउटा USB छ, भेन्टिलेसन दिएको छ भने यता ल्यान्ड पोर्ट, टाइप सीहरू सबै छ, दुईटा टाइप सी छ, चार्जिङ पनि टाइप सीबाट छ। सो HDMI पनि छ, USB पनि छ, अडियो पोर्ट पनि छ। बिल्ड पनि राम्रो छ यसको एक्सपर्ट बुकको, किनभने हामीले ट्राभल गर्दाखेरि टुटफुट नहोस्, अलिक बलियो होस् भन्ने हुन्छ भने यो राम्रो ल्यापटप। अर्को फेरि एक्स्ट्रा के फिचर, ब्याकलिट किबोर्ड पनि छ, किबोर्डमा पनि बत्ती बल्यो, म्याजिक नमप्याड छ, फुल एचडी को डिस्प्ले, i5 12 जेनमा 10 core processor with 8 GB RAM, 512 SSD भएको राम्रो एकदमै बेस्ट फिचर सबै छ यसमा। प्लस क्यामेरा सटर लक पनि यसमा दिएको छ। सो अल ओभर चाहिने फिचर सबै छ यसमा चाहिँ। सो प्राइस कति त गाइस? प्राइस एकदमै एकदमै दामी प्राइस 75,000 यसको mark price, MRP price, but फोरटेकले दिन्छ तपाईँलाई ओन्ली 72,000मा यो ल्यापटप आउँछ तपाईँलाई आसुसको एक्सपर्ट बुक i5 12 जेनवाला। सो यो ल्यापटप कसैको युज थोरै हेभी छ, एच प्रोसेसर चाहियो, स्लिममा चाहियो, थोरै ठुलो साइज चाहियो, केही फोटोहरू एडिटिङ गर्नु छ, यो राम्रो छ आसुसको भिभो बुक। सो यो आसुसको भिभो बुक 16मा, भिभो बुक 16मा डार्क कलरमा छ, ब्ल्याकमा, बट लुक एकदम यसको लाइक एक्सपर्ट बुक जस्तै छ, बट ब्ल्याक कलरमा। अघिको थोरै ग्रेसमा ब्लूमा थियो, बट यो चाहिँ डार्क ब्ल्याकमा छ। प्रोसेसर यसको तगडा छ, i5 को 13 जेन 13500H, त्यो भनेको हेभी प्रोसेसर नै हो। 13500H मा विथ 8 GB RAM, 512 SSD, 8 GB लाई तपाईँ 16 पनि बनाउन सक्नुहुन्छ। सो ब्याकलिट यसमा छैन, बट स्टिल यसको पर्फर्मेन्स र प्राइस एकदम राम्रो छ। प्राइस कति त यसको? 84,000, 82,000मा आउँछ यो ल्यापटप एसएसको भिभो बुक 16मा 13500H वाला। सो यो HP को इन्भी जस्तै लुक हो, बट इन्भी होइन, यो चाहिँ पेभेलियन 14 प्लस वाला हो। पेभेलियन 14 प्लसमा i5 13 जेनमा विथ 16 GB RAM, 512 SSD मा मेटल बडीमा राम्रो छ लुक वाइज। सो ब्याकलिट किबोर्डमा i5 को 12 जेन 2K display, 2K डिस्प्ले भनेको तपाईको 1440 रेजुलेसन, नर्मली फुल एचडीमा 1080 हुन्छ, बट यो 1440 वाला सो राम्रो छ। क्यामेरा सटर लक पनि दिएको छ। स्लिममा Pavilion 14 plus Iris XE graphic भएको 94,000 95,000 मार्केट प्राइस यसको छ, बट फोरटेकले यो ल्यापटप तपाईलाई प्रोभाइड गर्छ ओन्ली 90,000 मा, 90,000 मा Pavilion 14 plus। So ports पनि हेर्दिउँ, पोर्ट्स के के छ यसमा। युएसबी, यतापट्टि अडियो पोर्ट छ, यतापट्टि दुईटा टाइप सी छ, चार्जिङ पनि टाइप सीबाट हो, एचडीएमआई पनि छ र अर्को युएसबी पनि छ। सो राम्रो छ laptop Pavilion 14 plus। So guys आजलाई यति नै। यही 8-9 वटा ल्यापटप जुन मैले देखाएको छु तपाईँलाई, यिनीहरू चाहिँ एकदमै राम्रो छ। जुनै पनि तपाईँलाई मन परेको छ आफ्नो युज अनुसार लान सक्नुहुन्छ। केही कन्फ्युजन छ भने फोरटेकमा भिजिट गरेर हामीसँग राय सजेसन केही लिनु छ भने पनि लिन सक्नुहुन्छ, हामी माइन्ड गर्दैनौँ, आउन सक्नुहुन्छ। ल्यापटप चाहियो भने एकदमै बेस्ट डिल पाउनुवाला छ तपाईँले। सो यसमा गिफ्टहरू वायरलेस किबोर्ड, माउस, ब्याग सबै आयो, किगार्ड, माउस प्याडहरू र अर्को एउटा के एक्स्ट्रा आउँछ भने चाहिँ ल्यापटप किन्दाखेरि स्ट्यान्ड पनि आउँछ गिफ्टमा, ल्यापटप स्ट्यान्ड पनि एउटा गिफ्ट आउँछ। सो यो पनि एउटा नयाँ डिल हो। सो राम्रो छ र अब गरिदिउँ गिभ अवे। सो आजलाई यति नै, bye bye, see you again guys। अब गिभ अवे हेरौँ कसलाई पर्छ त ल्यापटप स्ट्यान्ड।